सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130 प्रश्न मध्ये 100वटा प्रश्नको उत्तर हामीले पछिल्लो 3वटा भागहरूमा हेरिसकेका छौँ। अब यो भागमा सवारी सञ्चालन सम्बन्धी ज्ञानको अन्तिम 30वटा प्रश्नको उत्तर छ। राम्ररी ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला र बुझ्नुहोला। जाँचमा यी मध्ये कुनै पनि प्रश्नहरू आउन सक्छ। तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 101, कस्ता सवारीलाई नामसारी गर्नु हुँदैन? क उत्पादन वर्षले 20 वर्ष काटेका, ख उत्पादन वर्षले 15 वर्ष काटेका, ग उत्पादन वर्षले 5 वर्ष काटेका, घ उत्पादन वर्षले 25 वर्ष काटेका। यसको सही उत्तर हो क उत्पादन वर्षले 20 वर्ष काटेका। 102, लिलामीबाट एकपटक दर्ता भएको सवारी पुनः लिलामी भएमा के गर्नुपर्दछ? क लिलामी गर्नुपर्छ, ख दर्ता नगरी चलाउनुपर्छ, ग नियमअनुसार स्क्र्यापमा दिनुपर्छ, घ नियमअनुसार लिलामी दर्ता गर्नुपर्छ। यसको सही उत्तर हो ग नियमअनुसार स्क्र्यापमा दिनुपर्छ। 103, सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्छ? क यातायात व्यवस्था कार्यालय, ख यातायात व्यवस्था विभागले, ग सवारी परीक्षण कार्यालयले, घ ट्राफिक प्रहरी कार्यालयले। यसको सही उत्तर हो क यातायात व्यवस्था कार्यालयले। 104, लामो दूरीमा चल्ने यात्रुवाहक सवारीले कति घण्टापछि विश्राम गर्नुपर्दछ? क प्रत्येक 2 घण्टामा, ख प्रत्येक 4 घण्टामा, ग प्रत्येक 3 घण्टामा, घ प्रत्येक 1 घण्टामा। यसको सही उत्तर हो ख प्रत्येक 4 घण्टामा। 105, कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? क कालोपत्रे नगरेकोमा, ख ग्राभेल सडकमा, ग रुट नभएको सडकमा, घ पहाडी सडकमा। यसको सही उत्तर हो ग रुट नभएको सडकमा। 106, कस्तो सवारीलाई सवारी कर लाग्दैन? क सरकारी सवारी, ख संस्था सवारी, ग कूटनीतिक सवारी, घ सबैलाई लाग्छ। यसको सही उत्तर हो ग कूटनीतिक सवारी। 107, सवारी इन्जिन ब्लक फुट्यो भने तपाईँले के गर्नुहुन्छ? क वर्कसपमा गएर फेर्न लगाउने, ख यातायात व्यवस्था कार्यालयबाट स्वीकृति लिएर फेर्ने, ग पुरानो गाडीको इन्जिन ब्लक लगाउने, घ बिग्रिने बित्तिकै बजार गएर फेर्न लगाउने। यसको सही उत्तर हो ख यातायात व्यवस्था कार्यालयबाट स्वीकृति लिएर फेर्ने। 108, विदेशी सवारी चालक अनुमति पत्रलाई नेपाली रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? क अन्तर्राष्ट्रियकरण, ख विदेशीकरण, ग नेपालीकरण, घ स्वदेशीकरण। यसको सही उत्तर हो ग नेपालीकरण। 109, विदेशी राष्ट्रबाट प्राप्त चालक अनुमति पत्रको नेपालीकरण गर्न कुन परीक्षा पास गर्नुपर्छ? क लिखित, ख मौखिक, ग प्रयोगात्मक, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। 110, अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र सम्बन्धी नेपालमा के व्यवस्था छ? क स्वतः अमान्य हुने, ख अनुमति पत्रमा उल्लेखित सवारी नेपालभर चलाउन पाउने, ग काठमाडौँ उपत्यकामा मात्र अनुमति प्राप्त, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख अनुमति पत्रमा उल्लेखित सवारी नेपालभर चलाउन पाउने। 111, कस्तो सवारी चालक अनुमति पत्रको लगतकट्टा गरिन्छ? क म्याद नाघेको सवारी चालक अनुमति पत्रको 5 वर्ष पनि नवीकरण नगराएमा, ख पुरानो सवारी चालक अनुमति पत्र, ग दुर्घटना गराएको व्यक्तिले प्राप्त सवारी चालक अनुमति पत्र, घ कुनै पनि होइन। यसको सही उत्तर हो क म्याद नाघेको सवारी चालक अनुमति पत्रको 5 वर्षसम्म पनि नवीकरण नगराएमा। 112, सवारी चालक अनुमति पत्रको अनलाइन दस्तखत फारम भरिसकेपछि कहिले बायोमेट्रिकका लागि कार्यालय जानुपर्दछ? क भोलिपल्ट, ख 1 वर्षमा, ग 3 महिनामा, घ सिस्टमले दिएको भिजिट डेटमा। यसको सही उत्तर हो घ सिस्टमले दिएको भिजिट डेटमा। 113, 25 किलोमिटरसम्मको बाटोलाई कस्तो बाटो भनिन्छ? क लामो बाटो, ख छोटो बाटो, ग स्थानीय बाटो, घ मझौला बाटो। यसको सही उत्तर हो ग स्थानीय बाटो। 114। तलका मध्ये कुन सवारीले रुट इजाजत पत्र लिनु पर्दैन? क एम्बुलेन्स, ख दमकल, घ मोटरसाइकल, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 115। कस्ता सवारीलाई अधिकार प्राप्त अधिकारीले एकै पटकमा 5 वर्षसम्मका लागि नवीकरण गर्न सक्ने प्रावधान छ? क सरकारी, ख संस्थान र कूटनैतिक, ग निजी, घ माथिका सबै। यसको सही उत्तर हो ग निजी। 116। दमकल कस्तो सवारी हो? क यात्रुवाहक, ख मालवाहक, ग शववाहक, घ अग्नि नियन्त्रक। यसको सही उत्तर हो घ अग्नि नियन्त्रक। 117। सवारी चलाइरहेको बेला एक्सिलेटरले धेरै थिचेमा के हुन्छ? क सवारी साधन बिग्रिन्छ, ख ट्राफिकले जरिवाना लिन्छ, ग सवारीको गति बढ्छ, घ माथिका सबै। यसको सही जवाब हो ग सवारीको गति बढ्छ। 118। यातायात व्यवस्था कार्यालयहरू कुन निकायको मातहतमा रहेका हुन्छन्? क यातायात व्यवस्था विभाग, ख प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय, ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो ख प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय। 119। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्दछ? क सवारी भएको बेलामा, ख घाम लागेको बेलामा, ग पानी परेको बेलामा, घ हुस्सु कुहिरो लागेको बेलामा। यसको सही उत्तर हो घ हुस्सु कुहिरो लागेको बेलामा। 120। सवारी चलाउँदा के गर्नु हुँदैन? क मोबाइलमा कुरा गर्न, ख मादक पदार्थ सेवन गर्न, ग जथाभावी ओभरटेक गर्न, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 121। सडक पार गर्दा कसरी गर्न पर्दछ? क हिँड्दै रोकिँदै, ख दौडिएर, ग जेब्रा क्रसिङबाट बिस्तारै, घ एउटै गतिमा हिँडेर। यसको सही उत्तर हो ग जेब्रा क्रसिङबाट बिस्तारै। 122। तलका मध्ये कुन सवारी चालकको कर्तव्य हो? क गाडी भाडा उठाउने, ख कन्डिसन चेक गरेर गाडी चलाउने, ग सडक सफा गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो ख कन्डिसन चेक गरेर गाडी चलाउने। 123। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? क गति सीमित गर्ने, ख गति बढाउने, ग सवारी रोक्ने, घ कुनै पनि होइन। यसको सही उत्तर हो क गति सीमित गर्ने। 124। गाडी चलाउँदा के अनिवार्य छ? क सिट बेल्ट लगाउने, ख चस्मा लगाउने, ग ज्याकेट लगाउने, घ माथिका सबै। यसको सही उत्तर हो क सिट बेल्ट लगाउने। 125। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? क बाटोमा पार्किङ गर्ने, ख सवारीलाई न्युट्रलमा राख्ने, ग सवारीको लक गर्ने, घ ओह्रालोमा पार्किङ गर्ने। यसको सही उत्तर हो ग सवारीको लक गर्ने। 126। सवारीको ब्रेक फेल किन हुन्छ? क ब्रेक तातेर, ख ब्रेक पाइप फुटेर, ग ब्रेक आयल नभएर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 127। सवारी चलाउँदा प्रेसर हर्न बजाउनेलाई के हुन्छ? क कैद, ख जरिवाना, ग सवारी जफत, घ केही पनि हुँदैन। यसको सही उत्तर हो ख जरिवाना। 128। सडकको मध्यभागमा कोरिएको रेखाले के जनाउँदछ? क रेस गर्न नपाउने, ख सडक लेन छुट्याउने, ग बाटो काट्न नपाउने, घ ओभरटेक गर्न नपाउने।
यसको सही उत्तर हो ख सडक लेन छुट्याउने। 129, बिल बुक कहाँ राख्नुपर्छ? क घरमा, ख चालकसँग, ग कार्यालयमा, घ माथिका सबै। यसको सही उत्तर हो ख चालकसँग। 130, साइड लाइट कति बेला बालिन्छ? क लेन परिवर्तन गर्दा, ख ओभरटेक गर्दा, ग सवारी रोकी राख्न लाग्दा, घ क र ख दुवै। यसको सही उत्तर हो घ क र ख दुवै। साथीहरू, हामीले अहिलेसम्म सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130वटा प्रश्नको उत्तर पढ्यौँ, सिक्यौँ, बुझ्यौँ। अब अर्को एपिसोडमा सवारी ऐन नियम सम्बन्धित ज्ञानको 90वटा प्रश्नको उत्तर सिक्नेछौँ। मैले धेरै मेहनत गरेर यो भिडियोहरू बनाएको छु, तपाईँले देख्न सक्नुहुन्छ, हेर्न नछुटाउनुहोला। त्यसकारण यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। फेरि भेटौँला नयाँ भिडियोको साथमा। त्यति बेलासम्म पछिल्लो भिडियोहरू हेरिरहनुहोला। धन्यवाद। र एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, आफ्नो साथीहरूमाझ पनि यो भिडियो सेयर गर्नुहोला। Thank you.